जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी ईश्वरको खोजी, ईश्वरले हामीलाई खोज्ने हो कि हामीले ईश्वरलाई खोज्ने हो, यो पनि बडा रोचक विषय छ। जे होस्, हामी एकअर्का बीचमा उस्तै उस्तै भयौँ भने दुइटैले दुइटैलाई भेट्न सकिन्छ। यसकै विषयमा आज पनि संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको श्रृङ्खलामा तपाईँले त्यो इजिप्टको पुरानो मिथकको सन्दर्भ गर्दा मैले त्यो जोडेँ कि ईश्वरले हामीलाई खोज्ने र हामीले ईश्वरलाई खोज्नु भने झन्डै उस्तै त होला नि, होइन?
उसले हामीलाई नखोजिकन हामीले उसलाई खोज्न सक्दैनौँ। यो त आत्यन्तिक सत्य हो। तर अहिलेको व्यवहारिक सत्य हाम्रो लागि के हो भने ईश्वर त हामीले खोजि नै रहेका छौँ। सबैले भन्छन् जताततै छ र पनि कहीँ भेट्दैन भने यो जुन मनुष्यभित्र एउटा मूल प्रश्न छ नि, आधा मनुष्य ईश्वरै छैन भन्ने बाध्य छन् र जसले ईश्वर छ भन्छन् उसले पनि नभेटिकन भन्छन्, शास्त्रको अरू अरू कुराको भरमा बाहिरी प्रमाण खोज्छन्, तर आफूले भेट्न चाहिँ भेट्दैनन्। किन? जुन जीवनको मूल प्रश्न भनौँ न, ईश्वरको वरिपरि जीवनको मूल प्रश्नहरू खडा हुन्छन्। त यो मूल प्रश्नमै हामी घोत्लिँदैछौँ। त यही बाटो अगाडि बढौँ।
जरुर।
हामीले हेऱ्यौँ भने सूर्य एक छन्। सूर्य त हजारौँ होलान्, तर सूर्य
तर हाम्रो सौर्यमण्डलको सूर्य चाहिँ एक छ।
एक छन्। हेर्नुहोस् है, त्यो मात्रै होइन, सूर्यले आफ्ना किरणहरू छोडे, तर कहीँ न कहीँबाट अरू कुनै स्रोतबाट फेरि किरणलाई समेट्छन्। चन्द्रमा एक छन्, पुरै पृथ्वी एक छ। हेर्नुहोस्, पृथ्वी एक छ। पृथ्वीको अलिकति चाहिँ मैले सामग्रीहरू यहाँबाट काटेर अर्को ग्रहमा लिएर जान थालेँ भने पृथ्वीको जुन चाहिँ गुरुत्वाकर्षण छ त्यसले आफूतिर ताने ताने गर्छ, यसरी एक बनाइराख्छ कि पृथ्वीले
हामी हवाईजहाज उडाउन पनि त्यो गुरुत्वाकर्षणको निश्चित गतिका कारणले मात्रै उडाउन सक्छौँ, पछि प्रकारान्तरले यहीँ आउँछ।
यहाँ
रकेटलाई फेरि त्यो गुरुत्वाकर्षण त्यो अर्बिटलाई छेड्नका लागि त्यसको गति नै त्यस्तो बढी हुनु पर्यो जसका कारणले मात्रै त्यसलाई छल्न सकियोस्।
गुरुत्वाकर्षणलाई छर्न सकियोस्। पृथ्वी एक छ। हेर्नुहोस्, फेरि प्रकृति अझ बढी एक छ। हेर्नुहोस् है, पृथ्वीभन्दा धेरै बढी, धेरै त भन्न मिल्दैन, अनन्त गुणा बढी होला प्रकृति। जस्तो चाहिँ एउटा प्रकृति छ, प्रकृतिमा वायुमण्डल छ, हावा छ, पानी छ, इत्यादि कुराहरू छन्। अब एउटा सानो कमिलालाई पनि प्रकृतिले ध्यान दिएको हुन्छ, सानो भूषणलाई पनि ध्यान दिएको हुन्छ। ससाना ती कीटाणुहरू जुन आँखाले देख्न सक्दैनन्, नाङ्गो आँखाले, सबै कुरा सबैको ध्यान हुन्छ।
हरेक जीवित र निर्जीव अस्तित्वमाथि प्रकृतिको ध्यान हुन्छ।
सबैलाई अक्सिजन पनि पुर्याइरहेको हुन्छ, प्राणवायु पनि पुर्याइरहेको हुन्छ, पानी पनि पुर्याइरहेको हुन्छ, जताततै, किनभने ऊ एक छ, आफूभन्दा अलग अनुभवै गरेको छैन क्या। त अघिल्लो श्रृङ्खलामा हामीले हेरेका थियौँ कि एकता जीवनको मूल सत्य रहेछ, तर हामी अनेकतामा बाँच्छौँ, त्यस कारणले ईश्वरसँग हाम्रो भेट हुँदैन।
अनेकता पनि मिठै शब्द हो। एकताभित्रको अनेकता त त्यो हार्मोनी नै हुन्छ होला, अलग थलग भएर के विशृङ्खल रूपमा।
डाइभर्सिटी होइन, अनेकता मात्रै होइन, यो चाहिँ कस्तो भने खण्डता भनौँ न। र फेरि एउटा एउटा खण्ड आफै आफै डिफरेन्स हो, एउटा एउटा जुन डिफरेन्स हुन्छ ऊ चाहिँ एउटा एउटा खण्ड आफै उठेर आफै आफ्नै व्यक्तित्व बोके आफै त्यसपछि तिनले केही गर्न थाले भने त त्यो टुट्छ नि, ठिक त्यस्तै छ।
डाइभर्सिटी होइन, डिफरेन्सिटी जस्तो
अब त्यो ईश्वरसँग मेरो पहिचान नहुनु, ईश्वरको अनुभूति मेरो जीवनमा नआउनु, ईश्वर मैले नभेट्नु, अर्को कारण हामी खोतलौँ। मैले देख्छु कि कतै पनि ईश्वर छ भने पक्का पनि ईश्वर सत्य छ। हेर्नुहोस् है, अथवा सत्य कहीँ पनि छ भने त्यसको नाम ईश्वर हो। ईश्वर सत्य छ भन्दा त अलिकति नबुझ्ने कुरा पनि अमूर्त होला, तर कहीँ पनि सत्य छ भने जीवनको सत्यलाई ईश्वर भनिन्छ।
अमूर्त होला।
चाहे त्यो विज्ञानले खोजोस्, चाहे त्यो धर्मले, जोसुकैले खोजोस्, कहीँ पनि सत्य खोज्छ भने त्यो सत्यलाई ईश्वर भनिन्छ। ईश्वर सत्य हो भन्नु गलत छ, सत्य नै ईश्वर हो भन्नु सही छ।
ईश्वर हो,
हेर्नुहोस् है, त ईश्वर सत्य अथवा चाहिँ हामी भनौँ न सत्य पनि कस्तो भने यसको एउटा सत्य, यसको एउटा सत्य, यसको एउटा सत्य होइन, समग्रको सत्य छ, त्यसलाई हामी महासत्य भन्छौँ।
शाश्वत सत्य,
शाश्वत सत्य, महासत्य अथवा परम सत्य छ ईश्वर।
सत्य
परम भनेको के भने जस्तो चाहिँ त्यो समुद्रको पानी यहाँनिर चाखेर एउटा प्रकारको चाहिँ त्यसको भनौँ न मैले रासायनिक विभाजन गरेँ, विश्लेषण गरेँ भने एक प्रकारको देखिने, अर्कोतिर अर्को प्रकारको देखिने हुँदैन भन्छौँ नि हामी। जहाँबाट चाखे पनि नुनिलो नै हुन्छ भन्छौँ। ठिक त्यसै गरी
खण्डीकृत गर्दा रासायनिक रूपमा H2O नै हुन्छ, हाइड्रोजनको 2 अंश, अक्सिजनको 1 अंक।
उनी हुन्छ, बस त्यही हुन्छ। ठिक त्यसै गरी ईश्वर पक्का पनि परम सत्यको नाम हो, पक्का पनि परम सत्यको नाम। अब मेरो अवस्था चाहिँ के छ त, म कहाँ छु र मेरो जीवनको शैली के छ, त्यसलाई मैले कोट्याएर हेरौँ। हामी अर्को अघिल्लो श्रृङ्खलामा भन्दै थियौँ कि मभित्र अनेकौँ आवाजहरू छन्, अनेकौँ द्वन्द्वहरू छन्। मनुष्य एक छैन। मनुष्य चाहिँ यो युनिसाइकिक होइन, एक मना होइन, पोलिसाइकिक मात्रै नभएर मल्टिसाइकिक हो मनुष्य। यति धेरै आवाजहरू छन्, यति धेरै मनुष्यभित्र व्यक्तित्व छन्। अब ती व्यक्तित्वको आफआफ्नो एउटा बोली छ भने सत्य त हुने सम्भावनै भएन। ध्यान दिउँ है त। मूलतः मनुष्यको साधारण जुन जीवनशैली छ त्यो असत्यमा आधारित छ।
साधारण जीवनशैली फेरि साधकीलाई बुझ्लान् मान्छेले, औसत जीवनशैली भनौँ न।
औसत जीवनशैली भनौँ अथवा जुन हामीले जुन जीवनशैली, हाम्रै जीवनशैली भनौँ न, आजसम्म हामीले भोगिरहेको, हामीले चाहिँ अपनाइरहेको जीवनशैली जुन छ यो असत्यमा आधारित छ। किनभने त्यो कुन चाहिँ अनुहारले, कुन चाहिँ मुखले बोल्छ म भित्रको थाहै हुँदैन। बाहिर देख्दा त मुख त एउटै देखिन्छ, तर भित्रबाट मनमा लाखौँ करोडौँ मुखहरू छन् र यो बाहिरको मुखले कुन चाहिँ मुखलाई मुखरित गरिरहेको छ थाहा हुँदैन। त एक त मनुष्य जस्तो छ त्यसमा असत्यको छाप हुने नै भयो, पहिलो कुरा। दोस्रो म हेरौँ ल, दोस्रो के भने म जे बोल्छु, हेर्नुहोस् है, म जे बोल्छु, म जे गर्छु, म भित्र जे आवाज छ, मैले जे गर्नुपर्छ भन्ने छ, कहीँ कतै सत्यको व्यवहार म गर्दिनँ। पुरा मनुष्यले आफ्नो जीवन असत्यमा, झुटमा खडा गरेको छ। यसको लागि हेर्न अन्यत्र कहीँ खोज्न जानु पर्दैन। मैले मेरै जीवनका कुराहरू हेरेँ भने मैले कसैलाई म खुसी छु भन्ने देखाउन, अथवा चाहिँ कसैलाई म अलि बढी जान्ने छु भन्ने देखाउन, मसँग अलि बढी धन छ भन्ने देखाउन, म अलि बढी ज्ञानी छु भन्ने देखाउन, म अलि बढी शक्तिवान छु भन्ने देखाउनलाई कसैलाई मात्र होइन हजारौँलाई कति झुट बोलिरहेको हुन्छु मैले, हेर्नुहोस् त। र आफैसँग पनि मैले झुट बोलिरहेको हुन्छु। अनुहारमा हेरेँ मेरो अनुहार चाहिँ, ऐनामा हेरेँ मेरो अनुहार उज्यालो छैन, तर मैले भित्रबाट यसो तन्काएँ आफूलाई, यसो यसो चाहिँ यसो तन्काएर राम्रो देखिनुपर्छ है भने। अब भित्रबाट एउटा आवाज उठिरहेको थियो कि मेरो अनुहार बिग्रिरहेको छ, मेरो अनुहारमा शान्ति छैन, मेरो जीवनमा कहीँ कान्ति छैन, त्यो भित्रबाट खुसीको छाप छैन भनेर एउटा आवाज उठिरहेको थियो। अर्को आवाज मैले तत्काल उठाएर पुरानो आवाजलाई निस्तेज पारेर असत्य बनाइदिन्छु। अब हेर्नुहोस् है त, पुरै असत्यले भरिएको म जीवन बाँच्छु, एउटा गहिरो तलमा मैले यो भने। त्यसपछि अझ यसलाई अलि सतही तलमा, बाहिरी जीवनको तलमा हेरौँ। भनिन्छ कि एउटा मनुष्यले एक दिनमा घटीमा पनि 30वटा झुट बोल्छ अरे। हेर्नुहोस् है, 30 पटक झुट बोल्छ अरे
भनेको आफैसँग होइन अरूसँग कि दुइटै?
दुइटै दुइटै। यो त
किनभने कोहीसँग सङ्गतै गरेन दिनभरि एक्लै बस्यो भने पनि त्यो त
बस्यो, तर औसतमा भनेको एउटा मनुष्यले औसतमा 30 पटक चाहिँ उसले झुट बोल्छ अरे, झुटो बोल्छ अरे। अब यो 30 पटक जुन झुटो बोल्छ भन्छौँ नि, हामीले अलिकति हेरौँ, हामीलाई के लाग्छ, झुटो नबोलिकन हुँदैन, जीवनै यस्तै छ, देशै यस्तै छ, हेर्नुहोस् है, राजनीति नै यस्तै छ, समाज नै यस्तै छ, यहाँको कानुन नै यस्तै छ, यहाँको व्यवहार नै यस्तै छ, मेरो व्यवसाय नै यस्तै छ, यो जुन जुन व्यवसाय मेरो पेसा नै यस्तै छ, झुट नबोलिकन हुँदैन, कसरी खानु, सारा सबै झुट बोलिरहेछन् भने मैले झुट बोलिनँ भने त म पछि पर्छु, प्रतिस्पर्धामा म अगाडि जान सक्दिनँ, अब म यो चाहिँ यो कहीँ अलग एउटा द्वीप त बन्न सक्दिनँ भन्ने सोच गहिरोसँग प्रत्येक मनुष्यमा छ। एक त मनुष्य स्वभावले नै असत्यलाई बढावा दिन्छ भित्रबाट। हामीले भन्यौँ हजारौँ हजारौँ तिनी उठिरहेका आवाजमध्ये एउटा आवाज अहिले उठाउँछ, त्यसपछि फेरि अर्को आवाज उठाउँछ र सत्य के हो कहिले पनि त्यो आवाज बाहिर आउँदैन, उद्घाटित नै हुँदैन।
उद्घाटित नै हुँदैन।
अर्कोतिर हामीले के भन्दैछौँ भने बाहिरी जीवनको व्यवहार पनि हामीले पुरै असत्यमा आधारित गरेका छौँ। अब अरूसँग मैले जस्तो प्रकारको सम्बन्ध बनाउँछु, म उसलाई के भन्छु, मान्छेलाई भित्रबाट म भित्रबाट जे लागेको छ त्यही बोल्छु कि अर्कोलाई, अर्को यसो हेर्दाखेरि उसलाई खुसी लाग्छ अथवा खुसी दुखी नभनौँ न, मेरो लोभको बाटोमा ऊ कसरी सहायक बन्छ त्यही बोल्छु म।
जे खुसी लाग्छ उसलाई, परिस्थिति जे छ
उसलाई खुसी बनाउनु पर्छ भने खुसी बनाउँछु, दुखी बनाउनु पर्छ भने म दुखी बनाउँछु।
दुखी बनाउँछु।
मैले खालि हेर्छु के भने कसरी मेरो आफ्नो निजी स्वार्थ को तपाईँको चाहिँ बढावा हुन्छ, कसरी मेरो निजी स्वार्थ पुग्छ, कसरी मेरो भित्रको ध्येय चाहिँ सार्थक बन्छ, म त्यो मात्रै हेर्छु। अब मैले के गर्छु, कसैसँग पनि व्यवहार गर्दा जे सत्य हो त्यो बोल्दिनँ। सत्य त मान्छेले कहिले बिर्स्यो कहिले बिर्स्यो हेर्नुहोस्। र जो व्यक्तिले म सत्य बोल्छु बडो भनिरहेको हुन्छ, उसले सत्य होइन कठोर बोलिरहेको हुन्छ, र कठोर बोल्नु नै सत्य बोलेको भन्ठान्छ मान्छेले। हेर्नुहोस्, अर्कोलाई कसरी चोट पर्छ, अरूको अहङ्कारमा मैले कसरी चोट हान्न सक्छु, ऊभन्दा बढी म जान्ने कसरी देखाउन सक्छु, बुझ्ने कसरी देखाउन सक्छु, त्यो ध्यानमा राखेर मात्रै बोल्ने व्यक्ति, अरूले जे भने पनि गलत प्रमाणित गरिदिने व्यक्तिले आफूले सत्य बोल्दाखेरि अर्कोलाई तितो लाग्छ नि भन्ठान्छ।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी ईश्वर स्वरूप र व्यक्तिको स्वरूप, ईश्वरको संरचना र व्यक्तिको संरचना कहाँ अलग भयो र जसका कारणले ईश्वरसँग साक्षात्कार हुन सकिरहेको छैन, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी मानिसका स्वभाव विभिन्न आयाममा हामीले चर्चा गरिसकेका छौँ। ईश्वरको स्वरूप खुसी हुन्छ तर हामी खुसी छैनौँ। ईश्वर भयमुक्त हुन्छ तर हामी भयमा मात्र ईश्वर खोजी गर्छौँ। ईश्वर सत्यको स्वरूप हो तर हामी असत्यका पुलिन्दाहरू बनाइरहेका हुन्छौँ। यस्ता थुप्रै आयामहरू छन् ईश्वरभन्दा हामी फरक हुने। त्यसैले ईश्वरलाई खोजी गर्न त्यस्तै हुनु पर्ला भन्ने सन्देश त हुँदै होला। आजको श्रृङ्खलामा पनि हामी थप चर्चा गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यसैले अब जे हो ईश्वरको स्वरूप, ईश्वर भनेको जे हो त्योभन्दा हामी ठिक विपरीत हरेक आयाम।
ठीक विपरीत, ठीक विपरीत हाम्रा जीवन व्यवहारहरू हेरौँ। साधारण मान्छेले पनि ईश्वर भनेको यस्तो हुनुपर्छ भन्ने अनुमान गर्न सक्छ, हेर्नुहोस्, सक्छ। र हामी जुन कुराहरू उठाइरहेका छौँ यही निर्विवादको कुरा मात्रै उठाइरहेका छौँ है। ईश्वरको स्वरूपको बारेमा जुन आम धारणा छ ती कुराहरू मात्रै उठाइरहेका छौँ,
हामीले कुनै सम्प्रदाय, धर्म, व्यक्ति, नाम, आदर्श केही कुरै गरेका छैनौँ, होइन।
त्यो हाम्रो विषय नै होइन। हाम्रो विषय सिधै मनुष्यको मनोविज्ञान हो र त्यो मनोविज्ञानभित्र लुकिएको हामीले देखेको सत्य हो।
संसारमा कुनैले पनि भन्न सक्दैन कि ईश्वर स्वरूप चाहिँ दुखी छ भनेर, ईश्वर स्वरूप झुटा छ कसैले भन्न सक्दैन।
भन्न सक्दैन, भन्नै सक्दैन, भन्नै सक्दैन। पक्का पनि ईश्वर कहीँ छ भने त्यो परम सत्य छ। अब हेर्नुहोस् है, मैले के गरिरहेको छु, हामी हेर्दै थियौँ कि एकपछि अर्को म असत्यका श्रृङ्खलाहरू खडा गर्दै जान्छु। हेर्नुहोस् है, हामी सम्बन्धमा भन्दै थियौँ र मनुष्यको जीवनको 90% समय सम्बन्धको वरिपरि बित्छ। हेर्नुहोस्, सम्बन्धको राति सपना पनि त्यो बित्छ, त्यही भएर सामाजिक प्राणी भन्छ।
बित्छ। त्यसैले त सामाजिक प्राणी हो भन्छौँ।
र हरेक सम्बन्धसँग हरेक क्षण हामी अलग प्रकारले पेस आउँछौँ। हेर्नुहोस्, हरेक क्षण कसैलाई थाहा हुँदैन सत्य के हो भन्ने। कोही चाहिँ श्रीमान श्रीमती पति पत्नी 70 वर्षदेखि सँगै हुन्छन्। हेर्नुहोस्, कसैको हामीले देख्छौँ 75 वर्षको चाहिँ 75 वर्ष विवाहको यो चाहिँ यो वार्षिकी मनाएरै भनेर, तर 75 वर्षसम्म सँगै रहँदा पनि एकले अर्कालाई चिनेकै हुँदैन। अर्को घडी उसले के व्यवहार गर्छ थाहै हुँदैन, अर्को घडी के सोध्छ थाहै हुँदैन, केही पनि थाहा हुँदैन। किन? त्यो यी दुइटै व्यक्ति जुन छ नि, यति धेरै असत्यको पुलिन्दा खडा गरिसकेका हुन्छन्, असत्यको बाकस खडा गरिरहेका हुन्छन् कि त्यो बाकसमा लाखौँ लाखौँ असत्यका नोट हुन्छन्, जाली नोटहरू। हेर्नुहोस् मसँग अब मैले कस्तो व्यवहार गर्छु, कुन चाहिँ जाली नोट देखाउँदाखेरि तपाईँ मतिर आकर्षित हुन सक्नुहुन्छ, त्यही जाली नोट तपाईँलाई देखाइदिन्छु। म सत्यको नोट देखाउँदिनँ, सत्यको नोट त मैले बिर्सिसकेँ, कहिले कस्तो थियो असली नोट त मैले बिर्सेँ। हेर्नुहोस्, जुन नोट चल्थ्यो त्यो चल्ने नोट सत्यको सिक्का त बिर्सेँ मैले। अब असत्यको सिक्का बस यति धेरै बनाएको छु र फेरि कस्तो छ भने मलाई बार बार कस्तो लाग्छ भने आफैलाई हेरेर लागे पनि हो यो, मनुष्य असत्य उत्पादन गर्ने कारखाना हो। It's human being is an untruth factory, a lie factory. हेर्नुहोस् है, यति धेरै असत्यहरू सम्बन्धमा हामी बोलिरहेका हुन्छौँ। हेर्नुहोस्, फेरि आफ्नै बारेमा असत्य त कति हो कति, भित्रबाट म बिरामी छु भनेर आउँछ, कहाँ बिरामी हुन्छ, यो कुरो म गर्न सकिहाल्छु नि भनेर फेरि अर्कोले म पेलिदिन्छु। हेर्नुहोस् है, अब एउटा सत्य उठिरहेको हुन्छ, फेरि त्यही माथि अर्को असत्य चढाउँछु, फेरि त्यही माथि अर्को असत्य चढिरहेको हुन्छु। पहिलो सत्य हो कि दोस्रो सत्य हो त्यो पनि मलाई थाहा हुँदैन। अब हेर्नुहोस् त, मनुष्यलाई जताबाट चाखेर हेरे पनि हाम्रो व्यवहारलाई, हाम्रा सम्बन्धलाई, विचारलाई, बोलीलाई, क्रियाकलापलाई, कर्मलाई हामी हेरौँ, जताबाट जुन प्रकारले थोरै चाखेर हेर्दा पनि असत्य भेटिन्छ
अथवा एकै प्रकारको भेटिँदैन। पानीलाई जहिले चाखे पनि उस्तै, आगोलाई जहिले तापे पनि उस्तै, सूर्य चन्द्रमा सबैलाई उस्तै हुन्छ, फलहरूको पनि गुण फरक हुँदैन। तर मान्छेको चाहिँ हरेक दिन व्यवहार फरक हुन्छ, बिहान बेलुका, दिउँसो बेलुका, बेलुका बेलुका, एउटा मान्छेसँग बेलुका,
हरेक मान्छेसँग बेग्लै, त्यही मान्छेसँग फेरि त्यही कामलाई बेग्लै। किनभने नि त्यो म हजारौँ हजारौँ असत्य खडा गर्न सक्छु। कल्पनाशीलता भयानक छ मनुष्यमा, र त्यो कल्पनाशीलताको प्रयोग मनुष्यले असत्यका नयाँ नयाँ कारखानाहरू बनाउन प्रयोग गरिरहेको छ, नयाँ नयाँ साँचाहरू बनाउन प्रयोग गरिरहेको छ, र ती उत्पादन गरेका असत्यहरू म बजारमा लगेर बेच्छु। हेर्नुहोस् है, बजारमा मात्रै लगेर बेचे त हुन्थ्यो, त्यो असत्यहरू म आफूलाई नै बेच्छु। मैले चाहिँ भन्छु होइन, म कहाँ चोर हो, म कहाँ डाका हो, म कहाँ घुसखोर हो र भन्छु। हेर्नुहोस् है, मलाई थाहा छ म अनैतिक हो, तर म के भन्छु भने होइन, अब घर व्यवहार चलाउनु त यस्तो हुनै पऱ्यो नि भन्छु। हेर्नुहोस् है, म कहाँ घुसखोर हो र, मभन्दा ऊ त्यो बढी घुसखोर हो भन्छु, र त्यो म एउटा सत्यलाई फेरि म ढाकिहाल्छु। मनुष्य कस्तो भएको छ भने कहीँ पनि सत्यले टाउको उठायो भने हजारौँ असत्यका त्रिपाल लगेर छोपिदिन्छ त्यसले। हजारौँ एउटा सत्य कहीँबाट भित्र उठ्दैछ। मलाई मेरो जीवनसँग कहीँ भित्र गुनासो छ भने एउटा सत्य त उठ्यो, भित्र गुनासोको एउटा आवाज त उठ्यो। अब म हजार तरिकाले भन्छु होइन, म चाहिँ यस्तो हुनु हुँदैन भन्छु, म आफूलाई मोटिभेट गर्ने प्रयास गर्छु, म चाहिँ किताब पढ्छु, म अरू काम गर्छु, होइन होइन यो बडो ठिक छ, यो मैले यसरी गर्नुपर्छ भन्छु, अथवा नयाँ काममा म लाग्छु, अथवा टेलिभिजन हेर्छु, अथवा साथीभाइसँग कुरा गर्छु, अथवा फोनमा कुरा गर्छु, वा पत्रपत्रिका पढ्छु, वा रेडियो सुन्छु, या म चाहिँ फेसबुक चलाउन थाल्छु। र त्यो जुन भित्रबाट एउटा सत्यको आवाज उठ्दै थियो, त्यो सत्यलाई, एउटा सत्यको सानो मुनालाई खान, यसलाई खान हजारौँ हजारौँ असत्यका किरा उत्पादन गरिदिन्छु म। अब हेर्नुहोस् है, सत्य त सत्यले भित्रबाट आवाज त दिइरहेको हुन्छ, तर असत्यमा बाँच्ने बानी भएपछि नि सत्यको आवाज जुन भित्रबाट उठेको हुन्छ त्यतातिर मनुष्यको ध्यान पटक्कै जाँदैन। ती असत्यका लाखौँ किराहरूले सत्यलाई खाने होइन, मैलाई खाने हुन्। किनभने म भित्रबाट कहीँ पनि भित्रबाट लागेको, भोगेको, भएको सत्यप्रति आँखा चिम्लिने काम गर्छु, अथवा सत्यलाई निस्तेज बनाउने काम गर्छु, अथवा असत्यको व्यापार गर्छु, म भने एक प्रकारको आत्मघात हो। यो एक प्रकारको आत्मघात हो। बिस्तारै कहीँ हेर्नुहोस् त, मनुष्यको जीवनमा कहीँ सत्यको छाप भने हुँदैन, कहीँ पनि हुँदैन। यो मनुष्यले 2 दिन अगाडि बोलेका कुराहरू रेकर्ड गरेर राखेर आज हेरौँ, ठिक उसको व्यवहार त्योभन्दा भिन्न भइसक्यो,
उसैले आफै हेर्दाखेरि पनि त्यो प्रमाणित गर्न सक्दैन, होइन होला यो त मेरो त कहाँ हुनु र, यस्तो बोली म यस्तो बोलिनँ, कुन मनस्थितिमा बोलेँ होला भन्छ।
सक्दैन, थाहै हुँदैन। हरमेसा भनौँ न, व्यक्ति हरमेसा चाहिँ त्यो जाँड खाएको जस्तो छ क्या, हेर्नुहोस् है। हरमेसा व्यक्ति त्यो मदिराको नसामा त्यो लट्ठ परे जस्तो व्यवहार गर्छ हरमेसा। हेर्नुहोस्, त्यो एकपटक मात्रै भए हुन्थ्यो नि, एक दिन भए मात्रै भए हुन्थ्यो नि, अब अनवरत र हुँदै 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 अब सत्य खालि मैले वैज्ञानिक प्रयोगशालामा बाहिर पाउँछु होला भन्न ठान्छु।
अनवरत
अब हेर्नुहोस् है, कहाँ पुग्यो?
कानुनको कसीमा अथवा प्रयोगशालामा भन्ने।
कानुनको कसीमा अथवा यहाँ प्रयोगशालामा अथवा चाहिँ कुनै पुस्तकमा भनौँ न। अब हेर्नुहोस् त, कहीँ सत्यले म भित्र आवाज उठाइरहेको छ। पहिलो सत्य जोसँग म साक्षात्कार गर्न सक्थेँ, जुन सत्यसँग म एक हुन सक्थेँ, हेर्नुहोस् मेरो भित्रको सत्यको आवाजलाई मात्रै म सुन्न सक्छु। बाहिरको सत्यले त सुविधा सुख बदल्ने हो, मलाई बदल्न सक्दैन। बाहिरको सत्यले मलाई बदल्न सक्दैन। मेरो जीवनमा अलिकति बढी सुख आउला, अलिकति बढी सुविधा आउला, त्यति नै मात्रै हो, त्योभन्दा बढी केही पनि हुँदैन। हेर्नुहोस् त, भित्रबाट जुन म भित्रबाट सत्यको आवाज उठ्थ्यो। कुनै दिन मलाई लाग्यो कि जीवन, यो जीवन कति निरस छ भन्ने लाग्यो। कस्तो गहिरो सत्य मबाट उठिरहेको थियो हेर्नुहोस्। तर एकछिनपछि म फेरि नयाँ नयाँ रसहरू खोज्न थाल्छु, भन्न थाल्छु,
ए चाडबाड छ, परिवार छन्, सुख सुविधा छ, आनन्द छ, यस छ, आराम छ भनेर उही अल्मलिहाल्यो फेरि।
भएन, नयाँ प्रेमी छ, नयाँ प्रेमिका छ, फेरि नयाँ जाँड छ हेर्नुहोस्, नयाँ मदिरा छ, अब त अथवा चाहिँ नयाँ प्रकारको सिगरेट होला, नयाँ पत्रपत्रिका होलान्, अथवा चाहिँ नयाँ अरू कुनै काम होला। मान्छेले सत्यसँग बच्न आजीवन भागेको भागै गर्छ।
त्यही वृत्ति मान्छेमा लगाइदिया हो कि मान्छे चाहिँ पछि अल्मलिएर त्यस्तो हुँदै गएको?
वृत्ति त हुन सक्दैन हेर्नुहोस्, कहीँ जीवन जिउन हामीले बिगार्यौँ, किनभने मूल सत्यबाट आएका हौँ हामी। सत्यबाट आएको यो धारा यति असत्यको वरिपरि किन घुम्यो? म त यसो हेर्छु क्या, बाटामा मान्छे दौडिरहेका छन् क्या, कोही यता कोही पूर्व दौडिरहेका छन्, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, सबैजनालाई हतार छ हेर्नुहोस्। बाटामा चाहिँ त्यो मोटरसाइकललाई पनि हतार छ, मान्छेलाई पनि हतार छ, गाडीलाई पनि हतार छ, सबैलाई हतार छ हेर्नु, साइकललाई पनि हतार छ। कोही कसैले कसैलाई पर्खिँदैन, बस एकदम बिल्कुल तेज भागिरहेछ, सक्दो रफ्तारमा भागिरहेछ। कहाँ भागेको मनुष्य भन्दा आफ्नो सत्यबाट बाँच्न भागेको मात्रै हेर्नुहोस्। सत्यलाई छल्न, सत्यप्रति विमुख हुन, सत्यप्रति पिठ्यौँ फर्काउन, सत्यलाई छल्न, सत्यको आवाजलाई बिर्सिन, सत्यको आवाजलाई भुल्न भागेको मात्रै हो। जीवनको दौडको यस्तो लामो दौड मनुष्य दौडेको दौडै गर्छ, एउटै कारणले दौडिन्छ, सत्यबाट भागिरहेको छ मनुष्य। मैले त यति नै देख्छु कि यो सत्यबाट भागिरहेको मनुष्यले कसरी ईश्वरको अनुभूति गर्ने। अब कोही शास्त्रको बहानामा भागेको छ, कोही ध्यानको बहानामा भागेको छ, कोही गुरुको बहानामा भागेको छ, कोही मन्दिर बनाउने बहानामा भागेको भागेको छ हेर्नुहोस्, दौडेको दौडै छ। कोही किताब पढ्ने बहानामा दौडेको दौडै छ, कोही चाहिँ तपाईँको विवाह गर्ने बहानामा दौडेको छ, कोही विवाह बिग्रियो मेरो पारपाचुके गर्नु पर्यो भनेर दौडेको छ हेर्नुहोस्, कोही जन्मियो भनेर दौडेको छ, कोही मऱ्यो भनेर दौडेको छ।
मऱ्यो भनेर।
सबै प्रकारका कारण बाहिरबाट हजारौँ देख्छन्, तर भित्रबाट हेर्ने हो भने बाहिरका कारणबाट हामी आकर्षित हुनु जरुरी छैन। भित्री मनोविज्ञान हेर्ने हो, मनोदशामा कारण हेर्ने हो भने एउटै कारण छ, मनुष्य सत्यबाट भागिरहेको छ र ईश्वर कहीँ पनि छ भने त्यो सत्यको परम प्रतिष्ठा हो, सत्यको जीवित रूप ईश्वर हो, जीवन्त रूप ईश्वर हो। म सत्यबाट भाग्दै गरेको।
यसको प्रयोजन फेरि त्यसरी नदौडिनुहोस्, ती कामका पछाडि नलाग्नुहोस् भन्ने अर्थ होइन, तर त्यो सत्यलाई छल्न असत्यतिर उन्मुख हुन मात्रै नगर्नुहोस् भन्ने हो। कतै कोही जन्मियो भने खुसी नहुनुहोस्, मऱ्यो भने दुखी नहुनुहोस्, अथवा कतै कामै नगर्नुहोस् भन्ने प्रयोजन त होइन। खालि तपाईँको दृष्टि चाहिँ त्यो विहङ्गम हुन सकोस्, सत्यमा आधारित हुन सकोस्,
ढुङ्गा हानिरहेको, निरन्तर तरङ्ग उठिरहेको पोखरीले आफ्नो प्रतिभालाई कसरी चिन्ने? सदा त्यो ढुङ्गासँग झगडा गरिरहेको पोखरीले असत्यको पछाडि दौडेको, सत्यबाट भागिरहेको प्राणीले सत्यसँग साक्षात्कार कसरी गर्ने? त्यसकारणले मनुष्यले हेर्नुहोस्, कुनै विधि, कुनै उपाय, कुनै कुनै गहिरो समझ, विधि उपाय भन्दा पनि समझ भन्दछु म, कुनै एउटा विवेकको आँखा, कुनै प्रज्ञा चक्षु मनुष्यले विकास गर्नुपर्छ कि ऊ सत्यको सामना गरोस्, केही गरोस्।
सत्यको साक्षात्कार गरोस्,
फेरि कहीँ बाहिरको मैले भनिरहेको छैन, बाहिर विज्ञानले जतिसुकै सत्य उद्घाटित गरिदिए पनि त्यो बाहिरको सत्यले म भित्रबाट मलाई रूपान्तरण गर्दैन, म उही हुन्छु क्या। म भित्रबाट कहीँ कतै सत्यको झन्कार सुने भने मात्रै म रूपान्तरित हुने हो, म परिवर्तित हुने हो। मेरो भित्रका समस्याहरू जहाँका त्यहीँ रहन्छन् हेर्नुहोस्, कहीँ पनि कुनै पनि समस्या कहीँ पनि जाँदैनन्। त्यस कारणले कहीँ भित्र जुन सत्य उठेको छ र त्यो सत्यको आवाज छ हामीभित्र हेर्नुहोस्, त्यो सत्यको छाप छ, सत्यका पदचिन्हहरू छन् मनुष्यभित्र। सत्यले मनुष्यलाई बिर्सेको छैन, मनुष्यले मात्रै सत्यलाई बिर्सेको हो,
आफ्नो स्रोत बिर्सिएन हो।
आफ्नो मूल बिर्सेको हो, उद्गम स्थल बिर्सेको हो। बस त्यो सत्य, आफूभित्र रहेको सत्यलाई याद गर्ने, स्मरण गर्ने, त्योसँग ठोकिने, साक्षात्कार गर्ने, आँखामा आँखा मिलाउने प्रयास गरोस् मनुष्यले, कि फेरि पनि मनुष्यको हृदय विराटतम भइहाल्छ।
हामी थप आगामी श्रृङ्खलामा पनि ईश्वर खोजाइका अरू आयाममा थप चर्चा गरौँला। आजलाई यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले आजको श्रृङ्खलामा मूलत ईश्वर सत्यरूपी छ, तर हामी असत्यमा भड्किरहेका छौँ। हाम्रा सबै व्यवहारहरू दैनन्दिन एउटा व्यक्तिले आफैसँग र अरूसँग करिबन 30वटा झुट बोल्छ, त्यो त बोली भयो। अन्तरा मनमा आउने तरङ्ग अन्तर्विरोधहरू त कति होला नि कति हो। त्यसैले पनि त्यो ईश्वरको साक्षात्कार हुन नसकेको हो। काशी जान कुतीको बाटो भने जस्तै। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।